आजको यस भिडियोमा हामीले भगवान विष्णुका 9 अवतारहरू, दशौं कल्की अवतारको रूपमा ग्रहहरूको के सम्बन्ध छ एक आपसमा भन्ने विषयलाई लिएर हामीले चर्चा परिचर्चा र शास्त्रसम्मत के प्रमाणहरू छन् तिनीहरूको बारेमा सत्य उजागर गर्नेछौँ। तपाई भगवान विष्णु पालनकर्ताको बारेमा केही जानकारी, केही कुराहरू थाहा पाउन चाहनुहुन्छ र ग्रहहरूको सम्बन्ध कसरी भगवान विष्णुसँग कनेक्टिभ छ यसको बारेमा विश्लेषणात्मक जानकारी तपाईले जान्न चाहनुहुन्छ भने यो तपाईको लागि बनाइएको भिडियो हो। जोडिनुस् मसँग। सुरुवात गरौँ भगवान राम। रामलाई हामीले सूर्यसँग कनेक्टिभ गरेका छौँ। त्यसै गरी अन्य ग्रहहरूलाई नि हामीले कुनै न कुनै भगवान विष्णुको अवतारसँग कनेक्ट गरेका छौँ। सुरुवात गरौँ। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। श्री रामलाई सूर्य ग्रहसँग हामीले कनेक्ट गर्दाखेरि सूर्य ग्रहको कारकत्व के हो भन्ने हामीले सर्वप्रथम बुझौँ। तेज, प्रकाश, नेतृत्व, राज्य शक्ति, मर्यादा, सत्य, धर्म सूर्यका कारकत्व हुन्। र राम जुन अवतरित भएका थिए, राम उनी सूर्यवंशमा जन्म लिनुभयो। सूर्यवंशमा जन्म लिने बित्तिकै उनका कार्यहरू हेर्दाखेरि समाजलाई दिएको योगदान, एक अनुशासनको स्थापित गरेका थिए उहाँले। यी दुईटैको सन्तुलन र विश्लेषण हेर्दाखेरि सूर्य भगवान रामको कारकत्वको प्रतिनिधित्व गर्ने गर्दछ। तपाईको वंश, गुण, सत्यता, मर्यादा, तपाईको धर्म, तपाईको आदर्श, तपाईको नेतृत्व, तपाईमा भएको तेजको प्रतिनिधित्व राम भगवानले आफ्नो जीवन कार्यकालमा, आफ्नो समय कार्यकालमा, आफ्नो अवतारको कार्यकालमा यस्ता थुप्रै उदाहरणहरू दिएका छन्। हाम्रा पुराण ग्रन्थहरूलाई हामीले रामायणलाई आधार मान्ने हो भने शास्त्रसम्मत उनी सूर्यवंशी हुन्। यति काफी छ कि सूर्य ग्रह उनको एक प्रतिनिधित्व गर्ने तत्त्व हो। यदि कुण्डलीमा सूर्य ग्रह सम्बन्धी तपाईलाई केही कमी कमजोरीहरू, सूर्यको पोजिसन विक भएको अवस्थामा, पितासँगको सम्बन्ध विक भएको अवस्थामा तपाईले भगवान रामको आराधना गर्न सक्नुहुन्छ, जसबाट तपाईको सूर्य मजबुत हुने र सकारात्मक परिणाम दिने गर्दछ। त्यसपछि श्रीकृष्ण अवतार जुन चन्द्रवंशी हुन् र चन्द्रमाको प्रत्यक्ष सम्बन्ध रहेको छ भगवान कृष्णसँग। चन्द्रमा मन, प्रेम, करुणा, रस, सङ्गीत, सौन्दर्य र भावनात्मक रूपको कारकत्वको रिप्रेजेन्ट गर्ने गर्दछ। कृष्णसँग यस्ता व्यापक गुणहरू मेल खाने गर्दछन्। भगवान कृष्ण पूर्ण अवतार हुन्। भागवत, महापुराणहरू, वेदहरूमा उल्लेख गरिएको पाइन्छ। भगवान कृष्णले स्वयं गीतामा उनले भनेका छन्, पूर्ण अवतरित, पूर्ण परमात्मा। तपाईको चन्द्रमाका जो कारकत्व हुन्छन्, सौन्दर्य, कला, सङ्गीत, प्रेम, करुणा, सम्पूर्ण कुराहरू भगवान कृष्णमा परिपूर्ण थिए। उनले गरेका लीलाहरूमा हामीले प्रशस्त उदाहरणहरू देख्न पाउँछौँ, सुन्न पाउँछौँ, शास्त्र सम्बन्ध हामीले अध्ययन गर्न पाउँछौँ। तसर्थ चन्द्रमा सम्बन्धी तपाईको कुनै पनि विक पोइन्टहरू, प्लेसमेन्ट रङ छ चन्द्रमाको, शनिसँग युक्ति भएर बसेको छ, नीच भएर बसेको छ, 6, 8, 12 मा गएर बसेको छ, तपाई मन विचलित हुन्छ, मानसिक रूपमा अशान्ति छ, माइग्रेनको प्रब्लम छ, मानसिक रूपमा तपाईलाई पीडा छ, निन्द्रा लाग्दैन, यी यावत समस्याहरू जो चन्द्रमाका कारकत्व हुन्, यसलाई ठिक गर्नको लागि, यसलाई सबल बनाउनको लागि भगवान श्रीकृष्णको आराधना गर्नुहोस्, एकादशीको व्रत लिनुहोस्। एकादशी र पूर्णिमासँगको डाइरेक्ट सम्बन्ध छ। त्यसलाई मैले आगामी भिडियोहरूमा एकादशीको महत्त्वको बारेमा र चन्द्रमाको बारेमा मैले व्याख्या र विश्लेषण गरेको छु। भगवान कृष्णको सम्बन्ध चन्द्रमासँग र चन्द्रमाको एकादशीसँगको सम्बन्ध प्रष्ट छ। हामीले कज एन्ड इफेक्ट थ्योरी सिद्धान्तहरूलाई हामीले प्रमाणित गर्ने क्रममा यस्ता उदाहरण थुप्रोहरू छन् जुन हामीले चन्द्रमालाई मजबुत गर्न सक्दछौँ यो टेक्निकबाट। तसर्थ कुनै पनि व्यक्तिको चन्द्रमा कमजोर छ, विक छ भने एकादशीको व्रत लिनुहोस्, तपाईँका ती समस्याहरू समाधान हुनेछन्। भगवान कृष्णको आराधना गर्नुहोस्, हरिनाम कीर्तन सङ्कीर्तन गर्नुहोस्, मन्त्र च्याट गर्नुहोस्। यी मन्त्रहरूलाई च्यान्टिङ गर्दाखेरि तपाईँको मानसिक रूपमा शान्ति प्रदान हुनेछ, तपाईँको मन तपाईँको वशमा हुनेछ, तपाईँका विचारहरू तपाईँका वशमा हुनेछ। तसर्थ चन्द्रमा भगवान कृष्णसँग सम्बन्धित छ। त्यसपछि आउनुहोस् बुध ग्रह भगवान बुद्धसँगको सम्बन्ध र बुध ग्रहले भगवान बुद्धलाई रिप्रेजेन्ट गर्ने गर्दछ। भगवान गौतम बुद्ध जो बुद्धि, विवेक, तर्क, संवाद, विश्लेषण, शिक्षा, ज्ञानको कारक हो। भगवान बुद्धले बुद्धत्व प्राप्त गरे, सत्यको मार्गदर्शन गराए, ज्ञान विवेकको मार्गदर्शन गराए, अहिंसाको मार्गदर्शन गराए। स्वाभाविक रूपमा यी सम्पूर्ण कारकत्वहरूको र उनको जीवन क्रियाकलापहरूलाई हेर्दाखेरि यो सर्वमान्य छ। भगवान बुध र बुध ग्रहको सम्बन्धमा बुध ग्रहका कारकत्वहरू भगवान बुद्धसँग सम्बन्धित भएकाले भगवान बुद्धको मार्गमा हामीले हिँड्यौँ भने तपाईँको बुध ग्रह अटोमेटिक रूपमा तपाईँलाई शुभत्व प्रदान गर्नेछ। त्यसको समाधान, त्यसको सकारात्मक फल प्रदान गर्नेछ। त्यसपछि तपाईँ आउनुहोस् वामन अवतार, जुन वामनको अवतार लिएर भगवान विष्णु अवतरित हुनुभएको थियो। बलि राजाले तिनै लोकको विजयको लागि एउटा यज्ञ गर्नुभएको थियो। ती यज्ञ गर्दाखेरि वामन अवतार आएर बलि राजाको त्यो रोचक प्रसङ्गहरूलाई हामीले मनन गर्न सक्दछौँ। वामन अवतार गुरु बृहस्पतिको प्रतिनिधित्व गर्दछ। देवगुरु, वेद, धर्मज्ञाता, ज्ञानी, सदाचार, वामन अवतारलाई हामीले बृहस्पति ग्रहसँग सम्बन्धित कारकत्वसँग अध्ययन, अनुसन्धान र विश्लेषण गर्दाखेरि विशेष रूपमा यस ग्रहको कारकत्व वामन अवतारसँग अत्याधिक मेल खाने हुँदाखेरि हामीले तपाईँको कुण्डलीमा भएको बृहस्पति यदि अशुभ छ, पीडा दिइरहेछ, गुरु कृपा प्राप्त गर्नु भएको छैन भने वामन अवतारको तपाईँले आराधना गर्दाखेरि बृहस्पति तपाईँको शुभत्व प्रदान गर्ने गर्दछ। त्यसपछि तपाईँको मत्स्य अवतारलाई हामीले केतुसँगको सम्बन्धमा अध्ययन गर्ने गरेका छौँ। केतु मोक्ष, वैराग्य, आध्यात्मिक जागरण, प्रलयपछिको पुनर्संरचना को प्रतिनिधित्व गर्ने गर्दछ। केतु र बुध ग्रह गणमूल नक्षत्रका स्वामी हुन्। नक्षत्र चक्रको एक छोर समाप्त भएपछि अर्को छोर स्थापित हुने पोइन्ट भनेको केतु र बुधसँग छ। केतु ग्रहका नक्षत्रमा मूल नक्षत्र तीनटा नक्षत्र केतुसँग छन् भने तीनटा नक्षत्र बुधसँग छन्। तीनटा छोरहरूको अन्तिम बिन्दु र उद्गम बिन्दु गणमूल नक्षत्रको अन्तर्गत पर्ने गर्दछ। केतुले तपाईलाई मोक्ष प्रदान गर्नेछ, पुनर्संरचना, आध्यात्मिक जागरणहरू, प्रलयपछिको पुनर्जागरणहरू। मत्स्य अवतारमा पृथ्वी प्रलयपछि जलमग्न भएपछि भगवान विष्णुको मत्स्य अवतारले पुनः पृथ्वीको पुनर्संरचना इस्टाब्लिस गरेका थिए भन्ने हाम्रा पुराण ग्रन्थहरूमा उल्लेख पाइन्छ। यसको अर्थ केतु तपाईको पुनर्संरचना, मोक्ष प्रदान गर्ने, आध्यात्मिक जागरण, जीवनको गूढ रहस्य तत्त्वज्ञानको प्रदान गर्ने एक ग्रह हो। तसर्थ केतु र मत्स्य अवतारसँगको गहिरो सम्बन्ध यस कथाहरूले, यी पुराणहरूमा उल्लेखित, हाम्रा ग्रन्थमा उल्लेखित शास्त्रहरूले थुप्रो व्याख्या र विश्लेषण गरेको छ। कूर्म अवतारलाई हामीले शनिको संज्ञा दिएका छौँ। शनिले धैर्यता सिकाउँछ, स्थिरता सिकाउँछ, सहनशीलता सिकाउँछ, कर्मफल दिन्छ, जिम्मेवारीको कारक हो। कूर्म अवतारको जस्तो जिम्मेवारी, सहनशीलता, धैर्यता, स्थिरता कुनै पनि अवतारमा छैन र कुनै पनि ग्रहमा त्यति सहनशीलता छैन जति शनिमा छ। जसरी कूर्म अवतारमा समुद्र मन्थन गर्दाखेरिको प्रसङ्गलाई लिएर जब पर्वत समुद्रमा धसिन थाल्यो, त्यसको भार सहन गर्नलाई कसैलाई सामर्थ्य भएन र भगवान विष्णुले कूर्मको अवतार लिएर आफ्नो पीठमाथि त्यो त्यत्रो पहाडलाई टिकाएर समुद्र मन्थन सक्सेस गराए। त्यति सहनशीलता, धैर्यता, कर्मफलको लागि जिम्मेवारी भावपूर्ण त्यो पीडा कष्टलाई सहेर जुन उदाहरणीय योगदान निभाउनु भयो, हामीले यसलाई शनिको संज्ञा दिएका छौँ। शास्त्र हो, शास्त्रका ग्रन्थहरूलाई मन्थन गरेर यो निष्कर्ष निक्लिन्छ कि शनि ग्रह जति स्थिर, कर्मफलदाता, सहनशीलता, धैर्य, अनुशासन कुनै पनि ग्रह छैन। तसर्थ कूर्म अवतारले भगवान विष्णुले जो स्थिरता दिनुभयो, जो पृथ्वीको उत्थान गर्नुभयो, देवत्व र राक्षस दुईटै पक्षको उत्थान गर्नुभयो, यसको प्रत्यक्ष उदाहरण हाम्रा पुराणहरूमा पाइन्छन्। तसर्थ शनि तपाईँको जतिसुकै खराब अवस्थामा होस्, तपाईँले कूर्म अवतारको आराधना गर्नुभयो भने तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको बाराह अवतारलाई हामी राहुसँग कम्पेयर गर्ने गर्दछौँ। राहु भनेको बाराह अवतार होइन, तपाईँ गलत नबुझ्नु होला। बाराह अवतारका ती कर्महरू, कारकत्वहरू राहुसँग मेल खाने हुनाले राहुका कारकत्वहरूसँग भगवान भगवानको अवतार हुन्, उनीमा सम्पूर्ण सर्वशक्तिमान सर्वगुण सम्पन्न छन्। तर उनको उद्देश्य, त्यो जन्मको उद्देश्यलाई हामीले आधार मानेर ग्रहहरूको संरचनालाई मात्रै बुझ्न खोजेको हो, ती कारकत्वहरूलाई मेल गराउन खोजेको हो। राहु अन्धकारको कारक हो, रहस्यको कारक हो, गहिरो खोजको कारक हो, असामान्य शक्ति भएको अप्रत्याशित परिवर्तनहरू भएको कारकत्वको नेतृत्व राहुले गर्ने गर्दछ। वराह अवतारमा जसरी पृथ्वी पतालमा धसिएको पृथ्वीलाई वराह अवतारले उद्धार गर्नुभएको थियो, जो सबैको कल्पनाभन्दा परे थियो, जसरी पृथ्वीलाई उनले अवतरित गरे त्यसरी नै राहुले तपाईको जीवनमा थुप्रो अप्रत्याशित परिवर्तन ल्याउन सक्ने सम्भावना बोकेको हुन्छ। तसर्थ राहु सम्बन्धी पीडाले ग्रस्त हुनुहुन्छ तपाई भनेपछि वराह अवतारको आराधना गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको नरसिंह जो क्रोधित अवतार भक्तको लागि, भक्त रक्षाको लागि जुन अवतार लिनुभएको थियो त्यसलाई हामीले मंगलसँग कम्पेयर गर्न सक्छौँ, मंगलका कारकत्वहरूसँग कम्पेयर गर्न सक्छौँ। साहस, वीरता, युद्ध कला, शक्ति विनाशका कारक हो मंगल। नरसिंह अवतारमा यदि जनावर र मानवको जो शरीर धारण गर्नुभयो बिना शस्त्र, त्यति ऊर्जा, क्रोध, तेज, बल लिएर आउनुभयो धर्म रक्षाको लागि भने मंगल तपाईको सेनापति हो, जहिले नि रक्षा सुरक्षा प्रदान गर्ने गर्दछ। तसर्थ मंगलका कारकत्वहरू स्वाभाविक रूपमा नरसिंह अवतारसँग मेल खाने हुँदाखेरि हामीले मंगल सम्बन्धी कुनै पनि दोष, मंगल ग्रह शान्तिको लागि, मंगल ग्रह पीडितको लागि नरसिंह भगवानको आराधना गर्दाखेरि अत्याधिक लाभ प्रदान हुने गर्दछ। त्यसपछि तपाईको शुक्रलाई हामीले कनेक्टिभ गर्दाखेरि परशुराम अवतार जो भगवानको क्षेत्री विनाश गरेर नयाँ एक सृजनशील युगको आरम्भ गरे, भगवान राम अवतरित हुनुभयो। परशुरामलाई हामीले शुक्र ग्रहको संज्ञाको रूपमा हामीले बुझ्न सक्दछौँ। तपस्या, अस्त्र विद्याहरू, गुरु शिष्य परम्पराहरू, भृगु वंश सम्बन्धीका आधारमा यी प्रस्तुत सैद्धान्तिक आधारहरू राजकाज सँगसँगै शास्त्रीय ज्ञान भएका, शस्त्रविद्या भएका, सम्पूर्ण वेदहरूको ज्ञान, अमृत तत्त्वको ज्ञान भएको शुक्र ग्रह जुन परशुराम अवतारसँग मेल खाने हुँदाखेरि हामीले शुक्र सम्बन्धी विकारहरूलाई हामीले भगवान परशुरामको आराधना गर्दाखेरि अत्याधिक लाभ प्राप्त गर्ने गर्दछौँ। यी तपाईका क्रियाकलापहरू, यी नवग्रहहरूका सम्बन्ध भगवान विष्णुसँग हामीले दाँच्दाखेरि, यसको मूल सैद्धान्तिक आधारमा जाँदाखेरि तपाईका ग्रह दशाहरू जतिसुकै खराब अवस्थामा हुन्, भगवान विष्णुको आराधना गर्दाखेरि तपाईले लाभ प्राप्त गर्नुहुनेछ। यो कुरालाई मन्थन गर्नुहोस्, विश्लेषण गर्नुहोस् र तपाईका कुण्डलीमा भएका ग्रह दोषहरूलाई निवारण गर्नको लागि भगवान विष्णुको आराधना गर्नुहुन्छ तपाई निस्वार्थ भावनाले भने तपाईका कर्म शुद्धि, तपाईका विचार शुद्धि, तपाईका भावनात्मक संवेदनशीलता र तपाईका ती अनुभवहरू शुद्धि भएर जानेछन्। कर्मको फल तपाईले प्राप्त गर्नुहुनेछ। तसर्थ यी मैले अवतारहरू र ग्रहहरूलाई मैले व्याख्या गर्दाखेरि आजको यस भिडियोबाट तपाईले ग्रहहरू र भगवानहरूको सम्बन्ध जो पालनकर्ता यत्तिकै हामीले भनेका छैनौँ। प्रत्येक युगमा उनले केही न केही कर्म र केही न केही सिद्धान्त लिएर आएका छन्। यिनलाई हामीले हाम्रो जीवनमा उतार गरेर दैनिक जीवन सुरुवात गर्यो भने हामी पक्कै पनि सफल र सक्षम हुनेछौँ भन्ने पूर्ण आशा र आजको यस भिडियोबाट तपाईले धेरै कुरा सिक्नुभयो भन्ने आशाका साथ तपाईको दिन शुभ रहोस्। आगामी भिडियोमा यस्तै जिज्ञासु विषय लिएर आउनेछु। हस्, नमस्ते।